ती दुईटा राम र रोहिणी पुत्र भन्ने ती दुईटा रहेछन्, कृष्ण र बलराम भन्ने। तिनीहरूले मेरा जति सेनाहरू छन्, जति दूतहरू जान्छन्, ती सबैलाई सखाप बनाइसक्यो, कोही फिर्ता आउँदैन। तिनीहरूलाई कसरी मार्ने होला, यसको बारेमा मलाई धेरै चिन्ता परेको छ भनेर कंसले भन्यो। अनि नारद ऋषिले भन्नुभयो, राजन तिनीहरू को हुन्, तिमीले चिनेको छ? तिनीहरूलाई तिमीले चिनेको छ त भनेर नारद ऋषिले सोध्नुभयो। अनि कंसले भन्छ, अँ मैले त चिनेको छैन। तिनीहरू अब कृष्ण र बलराम भन्ने दुईटा नाम चाहिँ सुनेको छ, बडा पराक्रमी रहेछन्, बलवान रहेछन्, शक्तिशाली रहेछन् भनेर कंसले भन्दाखेरि राजन तिनीहरू भनेका त तिम्रा भान्जा हुन्। जो बलराम भनेको थियो नि, सातौं गर्भमा देवकीको गर्भ गयो भनेर तिमीलाई भने सुनाए। भगवानको खेल यस्तो हुँदो रहेछ कि राजन, त्यति बेला रोहिणी भेट्न भनेर आएकी थिइन्। रोहिणीले त्यो गर्भ लिएर सारेर लिएर गएर जन्मदिन रोहिणीबाट जन्मिएको बच्चा त्यही बलराम हो। नारद ऋषिले कंसलाई पोल खोलिदिनु भयो। अब अनि आठौँ गर्भमा छोरीको जन्म भयो भनेर छोरी ल्याएर तिम्रो हातमा दिए नि महाराज। छोरीको जन्म भएको होइन, जन्म छोराकै भएको हो। रात्रि मध्यरात्रिको समयमा जन्म भएको थियो। तेरा पालेहरू सबै निदाइहाले, बाहिर पानीको वर्षा पनि भइरहेको थियो। त्यही बेला वसुदेवले चाहिँ त्यो बच्चालाई ल्याएर नन्द बाबाको घरमा राखिदिए। अनि छोरी जन्मेको थियो यशोदाको गर्भबाट, त्यही छोरी लगेर तिमीलाई दिए। तिमीले त्यसलाई मार्ने बेलामा आकाशमा उडेर उसले चाहिँ तँलाई मार्ने अघि नै गोकुल पुगिसके भनेको थियो नि राजन। हो, त्यही कृष्ण भन्ने हो। यो बलराम र कृष्ण भनेका तेरा भान्जा हुन्, सातौँ र आठौँ गर्भबाट जन्मेका हुन् महाराज। अब के गर्छौ भन्दै नारद ऋषि यति भनेर त्यहाँबाट नारद ऋषि हिँड्नुभयो। कंसलाई बडो चिन्ता पर्यो, अब के गर्ने त। अब पहिला आकाशवाणीले भनेको थियो आठौँ गर्भबाट तेरो काल जन्मिनेछ भनेको थियो, मैले त मारेँ भनेको थियो, मलाई धोका दिएछन्, यसरी झुक्क्याएछन् भनेर फेरि तुरुन्तै गएर वसुदेव र देवकी उग्रसेनलाई जेलमा थुनिदियो कंसले। अनि अब यसलाई मार्नु पर्यो, मार्नको लागि के गर्ने भन्दै आफ्ना मन्त्रीहरू सबैलाई जम्मा गरेर भन्यो। त्यसै मध्येमा एउटा अरिष्टासुर नाम गरेको दैत्य रहेछ। त्यो दैत्यले भन्यो, महाराज म गएर मारेर आउँछु भन्दै ठुलो साँडे गोरुको रूप लिएर गएर भगवानलाई हानेर मारिदिन्छु भन्दै भगवानको नजिकै पुग्यो। भगवानले उसको सिङमा समातेर हुत्याइदिनु भएको थियो। 18 हात पछाडि सर्यो, फेरि झम्टेर आयो। भगवानले त्यसलाई समातेर घुमाएर मिल्काइदिनु भएको थियो। त्यो अरिष्टासुर नाम गरेको दैत्यको त्यहीँ वध भयो। भक्तवत्सल भगवानको। फेरि अर्को आयो, अर्को दैत्यलाई गदवासुर नाम गरेको दैत्यलाई पनि भगवानले वध गरिदिनु भयो महाराज। र त्यस पछाडि कंसले विचार गर्यो, अब जति भए पनि सबै मर्दा रहेछन्, अब एउटा यज्ञ गर्नु पर्यो भनेर यज्ञ गर्ने निर्णय गर्यो कंसले। धनुर्यज्ञ, यज्ञको नाम थियो धनुर्यज्ञ। अनि यो यज्ञ चाहिँ चतुर्दशी तिथिका दिनमा, त्यो पनि शिवरात्रिको भोलिपल्ट चतुर्दशी हुन्छ नि, चतुर्दशीको तिथिमा त्यो बनाएर धनुर्यज्ञ नाम गरेको यज्ञ गर्यो कंसले। अनि कति दूतहरू गए, कोही पनि दूत फिर्ता आएनन्। केशी नाम गरेको दैत्य गयो, व्योमासुर नाम गरेको दैत्य, यिनलाई पनि भगवानले वध गरिदिनु भयो। अनि त्यस पछाडि कंसले गएर अक्रूरलाई भन्यो, अक्रूरलाई भन्छ, हे अक्रूर, अब तिमीले एउटा काम गर्नु पर्यो। मेरा भान्जाले त कृष्ण र बलराम भनेका वृन्दावनमा खेल्ने, गोकुलमा बस्ने, वृन्दावनमा बस्ने रमाउने, मेरा हेर दूतहरू कति गइसके, ती दूतहरू सबै मारिए, कोही फिर्ता आएका छैनन्। अब तिमीले एउटा काम गर्नु पर्यो, मेरो घरमा एउटा यज्ञ हुँदैछ, चतुर्दशी तिथिमा धनुर्यज्ञ नाम गरेको यज्ञ हुँदैछ, त्यही तिथिमा त्यही यज्ञमा मामा भान्जाको युद्ध गर्ने त्यस्तो नियम राख्छु म। अनि म युद्ध गरेर ती भान्जाहरूलाई मारिदिनु पर्यो, तिमीले ती जसरी भए पनि त्यो कृष्ण बलरामलाई गएर लिएर आउनु पर्यो भन्दै कंसले अक्रूरलाई अरायो। किन अक्रूर भनेको कंसको लागि मुख्यमन्त्री थिए। र अक्रूरलाई अब त्यति भनेपछि भोलि बिहानै जान्छु भनेर भन्नुभएको थियो। अक्रूरलाई रातभरि निन्द्रा लागेन त, चिन्ता पर्यो अक्रूरलाई, चिन्ता गर्न थाल्नुभयो, अब के गर्ने होला। अब यति बेलासम्म कंसले पठाएका व्यक्तिहरू कोही पनि जीवित भएर आएका छैनन्। अब म पनि भगवानको हातबाट मर्ने भएँ। अब भगवानले मलाई मार्नुहुन्छ, अब के अरूलाई त मार्नुभयो, मलाई चाहिँ के माया गर्नु होला र? अक्रूरले सोच्नु भएको रातभरि। फेरि अक्रूर सोच्नुहुन्छ, अरू त भगवानलाई रिस गर्थे, मार्नको लागि गएका थिए नि, तर म त भगवानलाई गएर दण्डवत गर्छु, ढोक्छु। भगवानलाई साष्टाङ्ग दण्डवत गर्दाखेरि भगवानले कसो मार्नु होला त? कुन बेला देख्नु होला त्यो भगवानको श्रीमुख, त्यस्तो राम्रो अनुहार, त्यो देख्ने बेला मेरो कस्तो बेला होला, म के हुँला त्यति बेला? अक्रूरले यस्तै मनमा तर्कहरू गर्नुभयो। सुत्दाखेरि निन्द्रा लागेन। भोलिपल्ट उज्यालो भयो। बिहानै उठेर रथ हाँक्दै लिएर जानुभयो। बाटामा जाँदा धुलोको बाटोमा जानुभएको थियो। भगवानका पैतालाका छापहरू, चरण चिन्हहरू अक्रूरले देख्नुभयो। त्यही धुलोमा त्यहीँ लडीबडी गरेर अक्रूर त्यही धुलोमा लड्न थाल्नुभयो राजन। र भगवान बिस्तार बिस्तार अक्रूर भगवानको साथमा पुग्नुभयो। जहाँ भगवान हुनुहुन्थ्यो गोकुलमा, त्यहाँ अक्रूर पुग्नुभयो। ठिक्क साँझ पर्न लागेको रहेछ। साँझको बेलामा गाई दुन भनेर, साँझ पर्नुभन्दा अलिकति अगाडि नै गाई दुन भनेर भगवान कृष्ण र बलराम हातमा ढुङ्ग्रो बोकेर जानुभएको रहेछ। बाटामै अक्रूरले देख्नुभयो। अक्रूरले देखेपछि भगवानको साष्टाङ्ग दण्डवत गर्नुभयो भगवानलाई। अनि भगवानले भन्नुभयो, काका हजुर आउनुभएछ हो, अब त हजुर भित्र बस्दै गर्नु, हाम्रो पिताजी हुनुहुन्छ नन्द बाबा, उहाँसँग केही गफहरू गर्दै गर्नु, हामी गाई दुहेर आउँछौँ भन्दै भगवानले भन्नुभएर गाई दुन जानुभयो। गाई दुहेर आउनुभयो। अनि फेरि रात्रिको समयमा अक्रूरसँग रातभरि भगवान कृष्ण बलराम नन्द बाबा अक्रूर भएर गफ गरेर बस्नुभयो। र त्यति बेला अक्रूरलाई सोध्न थाल्नुभयो भगवानले, काका हजुर आउनुभयो नि, तर मथुरामा के कस्तो छ, त्यो मथुराको सबै बताउनुहोस् त मलाई भन्नुभयो। अक्रूर भन्नुहुन्छ, हे भगवान के भन्नु मथुराको कुरा, मथुराको कुरा भनेर मथुराका कुरा गरेर साध्य नै छैन। पप्रक्ष सकृतम नन्द कथम स्थ निरनुग्रहे कंसे जीवति दासार्ह सौनपाला इवा वयः। जबसम्म कंस जीवित रहिरहन्छ तबसम्म मथुरावासीहरूले कहिल्यै सुख पाउँदैनन्। भगवान कसरी बस्नु परेको छ मथुरावासीहरू? सौनपाला, सौना भनेको कुकुर समान भएर बस्नु परेको छ। एउटा कुकुर साङ्लोमा बाँधिएको हुन्छ, अनि त्यो साङ्लोमा बाँधिएको कुकुरले भोक लागेको बेलामा खान पनि पाउँदैन, कतै जान पनि पाउँदैन। मालिक कुन बेला आउँछ र खाना दिन्छ, अनि त्यति बेला मात्रै खान्छ। अघि पछि त्यही कुकुर त्यही कुइँ कुइँ गरेर कराउने बस्ने, त्यहाँभन्दा बाहेक अरू केही पनि हुँदैन। त्यसकारण मथुरावासीहरू अहिले यस्तै पर्नु परेको छ। भगवान कंसले सबैलाई त्यसै गरी बन्धनमा राखेको छ। खा भन्दाखेरि खाने, उठ भन्दाखेरि उठ्ने, बस भन्दा बस्ने, त्यस्तो अवस्थामा बनाएको छ। प्रभु धेरै अत्याचार गरिसकेको छ। त्यो अत्याचारी त्यो कंसलाई कसरी हुन्छ अब हजुरले वध गर्नु पर्यो। त्यही कंसले एउटा यज्ञ गर्दैछ, चतुर्दशी तिथिमा धनुर्यज्ञ, मामा भान्जाको युद्ध गर्ने भनेर यज्ञ गर्दैछ। त्यो यज्ञमा निमन्त्रणा गरेर म चाहिँ तपाईँलाई लिन आएको हे प्रभु, अब हामी त्यहाँ जानुपर्छ भन्दै अक्रूरले भन्दाखेरि भगवान भन्नुहुन्छ, काका भोलि उज्यालो हुन्छ अनि त्यस पछाडि जाउँला नि, निम्त आएको ठाउँमा त त्यहाँमाथि मामा घरमा जानै पर्यो नि भनेर भगवानले भन्नुभयो। भोलिपल्ट उज्यालो भयो। अक्रूरले अघिल्लो रात पनि चिन्ता गर्नुभयो, सुत्नु भएको थिएन। भोलिपल्ट पनि रातभरि गफ गरेर बस्नुभयो। अक्रूर सुत्नु भएन। भोलिपल्ट बिहानै उठ्नुभयो फेरि अर्को भोलिपल्ट। त्यस पछाडि रथमा गएर अक्रूर बस्नुभयो। अनि भगवान अक्रूरले रथ हाँक्न थाल्नुभयो। भगवान कृष्ण बलराम पनि त्यही रथमा बस्नुभयो। अगाडि बढ्दै जानुभएको थियो। गोपिनीहरूले थाहा पाएछन्, ए भगवान त आज जाँदै हुनुहुन्छ रे मथुरा। सबै गोपिनीहरू आएर चिन्ता गर्दै रुँदै रुँदै बाटामा आएर बस्न थाले। भगवानलाई भन्न थाले, भगवान अब तपाईँ नजानुहोस्, तपाईँको मामा त्यो कंस त पापी छ, अधर्मी छ, त्यसले तपाईँलाई मारिदिन्छ। फेरि अहिले त मथुरामा गर्मीको समय पनि छ, औलो पनि लाग्छ, त्यसकारण तपाईँ नजानुहोस् काका भन्दै भगवान भन्दै सबै गोपिनीहरू रुँदै रुँदै भगवानलाई बाटो छेक्न थाल्नुभयो। भगवान भन्नुहुन्छ, गोपिनीहरू हो, मैले जानै पर्छ, मेरो मामा घरमा निम्तो आएको छ, यज्ञ छ, निमन्त्रणा मात्रै होइन लिनै आएका छन्, मैले जसरी भए पनि जानै पर्छ, त्यहाँ पुगेर आउनै पर्छ, गोपिनीहरू हो चिन्ता नगर न।
म मामा घरमा निम्तो मानिसकेपछि त्यस पछाडि त फेरि आइहाल्छु नि, भगवानले भन्नुभयो। अनि गोपिनीहरू रुँदै रुँदै बाटो छेके। बाटो छेक्दाखेरि भगवान भन्नुहुन्छ, गोपिनीहरू हो, कोही हिँड्ने बेलामा हिँडेका बेलामा रुँदै रुँदै बाटो छेक्ने यस्तो कहिले पनि गर्नु हुँदैन। यसरी हिँड्ने बेलामा रोयो बाटो छेकिदियो भन्दै उसको साइत बिग्रिन्छ। हेर म त युद्ध गर्नु पनि परेको छ, मामा घरमा यज्ञ छ, त्यसकारण मेरो साइतलाई नबिगार्दियाऊ न, बाटो छोडिदियाऊ। मलाई तिमीहरूले भेट्नको लागि कहीँ जानु पर्दैन, मलाई देख्नको लागि ध्यान मन चित्त लगाएर हेऱ्यौ भनेदेखि सर्वत्र मलाई देख्न सक्नेछौ गोपिनीहरू हो। अहिले मलाई बाटो छोडिदियाऊ, म यता मामा घरमा जान्छु भन्दै भगवान कृष्णले भन्दाखेरि गोपिनीहरू सबै रोएर आफ्नो लज्जालाई पनि त्यागेर विसृज्य लज्जाम रुरुदु स्म सुस्वरम, एउटै स्वर मिलाएर सबै गोपिनीहरू हे गोविन्द हे दामोदर हे माधव भन्दै रुन थाल्नुभयो। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति भन्दै रुन थाल्नुभयो। र त्यस पछाडि भगवान अगाडि बढ्दै जानुभयो। अक्रूरले रथ हाँक्दै लिएर जानुभयो। जाँदा जाँदै यमुना नदीमा पुग्नुभयो। यमुना नदीमा पुगेपछि भगवानले भन्नुभयो, काका हामीले त सन्ध्या बन्दन गरेको छैन, स्नान पनि गरेको छैन, अब यमुना नदी आइपुगेकी छन्, अब यमुना नदीमा हामी स्नान गर्छौँ, सन्ध्या बन्दन गर्छौँ, एकछिन रथ रोक्नुहोस् न भनेर रथ रोक्न लगाउनु भयो। रथ रोकेपछि त्यस पछाडि भगवान कृष्ण र बलराम त्यहाँ जानुभयो। यमुना नदीमा गएर डुबुल्की मार्नुभयो, स्नान गर्नुभयो, फेरि रथमा आएर बस्नुभयो र फेरि अक्रूरले रथ हाँक्दै लिएर जानुभयो। अलिक परतिर पुगेपछि अक्रूरले रथ रोक्नु भयो र फेरि भगवानपट्टि फर्केर हात जोड्नुहुन्छ, प्रभु मैले पनि स्नान गरेको छैन, म पनि अब स्नान गर्छु, एकैछिन रथ रोकेर हजुर रथमै बोकी बसिराख्नुहोला, म स्नान गरेर आउँछु भन्दै अक्रूर त्यहाँबाट जानुभयो नदीमा, यमुना नदीमा। यमुना नदीमा गएर चुलुममा डुबुल्की मार्नु भएको भगवान कृष्ण र बलरामलाई त्यही पानीभित्र देख्नुभयो अक्रूरले। अक्रूर त छक्क पर्नुभयो, होइन मैले भगवानलाई रथमा छोडेर आएको, अहिले कसरी भगवान यहाँ आइपुग्नु भयो? अनि आँखा मिच्दै फेरि रथमा हेर्नु भएको, रथमा हेर्दाखेरि शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, चार हात हुनुभएको भगवान विष्णुको रूप देख्नुभयो अक्रूरले। अक्रूर चकित हुनुभयो। फेरि पानीमा हेर्नुहुन्छ, पानीमै भगवान विष्णुको रूप देख्नुहुन्छ, रथमा हेर्नुहुन्छ भगवान कृष्णको रूप देख्नुहुन्छ, हातमा मुरली बजाइरहेको देख्नुहुन्छ। आश्चर्य मान्नुभयो। अक्रूर भन्नुहुन्छ, आज बल्ल मैले भगवानलाई चिने, भगवान नभएको ठाउँ कहीँ पनि रहेनछ, सर्वत्र भगवान हुनुहुँदो रहेछ। आज बल्ल भगवानलाई चिने। मैले यस्तो लाग्थ्यो कि मैले त भगवानलाई रथमा मात्रै बोकेको छु भन्ने लाग्थ्यो, तर होइन रहेछ, भगवान त सर्वत्र, जलमा पनि भगवान, स्थलमा पनि भगवान, भूमिमा पनि भगवान, पर्वतमा पनि भगवान, भगवान नभएको ठाउँ कहीँ पनि रहेनछ भन्दै अक्रूरले स्नान गरेर आउनुभयो र तुरुन्तै भगवानको अगाडि परेर अक्रूर स्तुति गर्नुहुन्छ भगवानको, हे भगवान आज मैले बल्ल हजुरलाई चिने, हजुरलाई आज मैले जाने, हजुरको दर्शन पनि मैले पाएँ। मलाई यस्तो लाग्थ्यो रथमा मात्रै तपाईँ हुनुहुन्छ भन्ने लाग्थ्यो प्रभु, तर हजुर त सर्वत्र हुनुहुँदो रहेछ, जल थल स्थल भूमिमा जताततै भगवान तपाईँको दर्शन पाएँ आज भन्दै अक्रूरले स्तुति गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको। जल थल दुवैमा हरि दर्शन पाए ए मेरो मुरारी, जल थल
दुवैमा हरि दर्शन पाए हे मेरो मुरारी, जल थल दुवैमा हरि दर्शन पाए हे मेरो मुरारी।
जलभित्र देखिनुभयो चतुर्भुज रूप,
जलभित्र देखिनुभयो चतुर्भुज रूप,
आनन्दले मग्न भए अक्रूर खूब।
आनन्दले मग्न भए अक्रूरकी अब। जल थल दुवैमा हरि दर्शन पाए हे मेरो मुरारी। जल थल दुवैमा हरि दर्शन पाए हे मेरो मुरारी।
बाहिर खोज्दा ईश्वरलाई कहीँ पाइँदैन,
बाहिर खोज्दा ईश्वरलाई कहीँ पाइँदैन।
आत्मज्ञान लगाई हेरे केही चाहिँदैन।
हे आत्मज्ञान लगाई हेरे केही चाहिँदैन। जल थल दुवैमा हरि दर्शन पाए हे मेरो मुरारी। जल थल दुवैमा हरि दर्शन पाए हे मेरो मुरारी। जल थल दुवैमा हरि दर्शन पाए हे मेरो मुरारी। जल थल दुवैमा हरि दर्शन पाए हे मेरो मुरारी। दर्शन पाए हे मेरो मुरारी। दर्शन पाए हे मेरो मुरारी। दर्शन पाए हे मेरो मुरारी।
भक्तवत्सल भगवान
जय हो।
यसरी अक्रूरले भगवानको स्तुति गर्नुभयो, प्रभु आज हजुरलाई मैले जलमा पनि चतुर्भुज रूप देखेँ, भूमिमा पनि देखेँ, सर्वत्र हजुरलाई मैले देखेँ। हजुरलाई भेट्नको लागि, दर्शन गर्नको लागि संसारमा जति खोजे पनि हजुरलाई पाइँदो रहेनछ। राधे राधे। संसारमा हामीले भगवानलाई खोज्यौँ भने भगवानलाई पाउँछौँ त? न त मन्दिरमा गएर भगवानलाई पाउँछौँ, मन्दिरमा गएर पनि भगवानको त्यो मूर्तिको मात्रै पूजा गर्छौँ हामी, कि होइन? हो नि, होइन? भगवान स्वयं भगवान हुनुहुन्छ त त्यहाँ? एउटा भाव छ, त्यहाँ भगवान हुनुहुन्छ भन्ने एउटा भावले गर्दाखेरि हामी पूजा गर्छौँ। एउटा ढुङ्गाको मूर्ति बनाएको हुन्छ, त्यही मूर्तिमा कुदेको हुन्छ अनि कुदेका ती टुक्राहरू चाहिँ तल ओछ्याएको हुन्छ, अलिकति मूर्ति जस्तो स्वरूप बनाएर माथि राखेको हुन्छ। त्यो त्यही एउटा ढुङ्गाका कुनै टुक्राहरूमा चाहिँ कुल्चेर त्यही एउटा ढुङ्गामा हामी पूजा गरिरहेका हुन्छौँ। ओछ्याएको ढुङ्गामा कुल्चिन्छौँ अनि माथितिर ठड्याएकोमा पूजा गर्छौँ। त्यहाँ भगवान हुनुहुन्छ त? राधे राधे। एउटा भाव छ, त्यहाँ भगवान हुनुहुन्छ भन्ने हामीलाई मनमा एउटा त्यो भाव मात्रै हो, नभए स्वयं भगवान त त्यहाँ पनि हुनुहुन्न नि। त्यस्तै भगवानलाई खोज्नको लागि भगवानलाई आत्मज्ञान लगाएर, भित्री ज्ञान लगाएर भगवानमा भाव विफल भएर हेरो भनेदेखि प्रभु भगवान सर्वत्र देखिनु हुँदो रहेछ, भगवान जहीँ तहीँ देखिनु हुँदो रहेछ, भगवान नभएको ठाउँ कहीँ पनि छैन। यदि भाव छ भनेदेखि भगवान सर्वत्र हुनुहुन्छ, भाव छैन भनेदेखि भगवान कहीँ पनि हुनुहुन्न। भगवान छ भन्ने, ईश्वर छ भन्नेलाई भगवान सर्वत्र जहीँ तहीँ भगवान हुनुहुन्छ। भगवान छैन है, ईश्वर छैन भन्नेलाई म ईश्वर छु है भनेर भगवान देखा पर्न आउनुहुन्न। भगवान कहीँ पनि हुनुहुन्न, छैन भन्नेलाई हुनुहुन्न भगवान। राधे राधे। भगवानलाई हामीले जसरी हेर्छौँ नि भगवान त्यस्तै स्वरूपको देखिनुहुन्छ। जसरी भगवान सानो रूपको देख्यौँ सम्झ्यौँ भनेदेखि भगवान त्यही रूपको हुनुहुन्छ। भगवानलाई हामीले जस्तो भावले हेर्छौँ भगवान त्यस्तै भावमा हुनुहुँदो रहेछ। मैले आज बल्ल थाहा पाएँ, हे प्रभु मैले तपाईँलाई बल्ल आजको देखेँ भनेर अक्रूर भगवानको स्तुति गर्नुभयो।
र त्यस पछाडि रथमा बसेर रथ हाँक्दै लिएर जानुभयो। अगाडि बढ्दै जानुभयो महाराज। बढ्दै जाँदाखेरि अब यज्ञशालामा प्रवेश गर्नुभयो। यज्ञशालामा पुगेपछि भगवानले भन्नुभयो, काका अब यहाँबाट तपाईँ हिँड्दै जानु अथवा तपाईँ आफ्नो रथ लिएर जानु, हामी चाहिँ पैदल हिँड्दै जान्छौँ भन्नुभयो। भगवान त्यहाँबाट पैदल हिँड्दै जानुभएको थियो। अलिक परतिर पुगेपछि एउटा धोबीले लुगा धोइरहेको रहेछ। धोबीलाई भन्नुभयो भगवानले, धोबी दाई हेर्नु न, हामी मामा घरमा हिँडेका, मामा घरमा यज्ञ छ, अनि हामी त मामा घरमा हिँड्दाखेरि मैलो धुलो भएको कपडा लिएर लाएर आएका छौँ। यो कपडालाई हामी हजुरको साथमा छोडिदिन्छौँ अनि हजुरले धोइरहेका कपडा चाहिँ हामी लाएर जान्छौँ। फर्किँदाखेरि हामी फेरि आफ्ना कपडा लिएर जान्छौँ, तपाईँका कपडा हामी तपाईँलाई नै छोडिदिन्छौँ अनि धन सम्पत्ति दिएर जाउँला, हामीलाई तपाईँका कपडा दिनुहोस् न भन्दाखेरि धोबीले क्षुद्र वचन बोलेर गाली गरेर भगवान कृष्ण बलरामलाई गाली गर्यो। भगवानले पनि आफ्नो नङ निकाल्नु भएछ, त्यो नङ छोडिदिनु भएको थियो। धोबीको घाँटीमा गएर लागेको थियो, शरीर एकातिर शिर एकातिर भयो अथवा धोबीको त्यहीँ वध भयो। भगवानले धोबीको वध गरिदिनु भयो। भक्तवत्सल भगवानको। हुन त यहाँ भगवानकै गल्ती हो नि, त्यो धोबीले त अर्काको लुगा धोइरहेको हुन्छ, अर्को व्यक्तिलाई त दिन मिल्दैन थियो। राधे राधे। मिल्थ्यो त? मिल्दैन नि। अर्काको सामान अर्कालाई दिन मिल्यो त? त्यसकारण भगवानले न्यु खोजेर त्यो धोबीलाई मारिदिनु भयो। किनकि पूर्व अवतारमा भगवानले राम अवतार लिएर आएको बेलामा वनवासमा जाँदाखेरि सीता हरण हुनु, सीतालाई फेरि भगवानले लिएर आउनुभयो। अग्नि परीक्षण गरेर भगवानले सीतालाई लिएर आउनुभएको थियो र सीता गर्भवती भएको बेलामा एउटा धोबीको श्रीमती हरण भएछ। अनि त्यो धोबीलाई भनेछ अर्को धोबीले, ए धोबी गएर त्यो श्रीमतीलाई फिर्ता लिएन भन्दाखेरि अर्काले हरण गरेको श्रीमती फेरि फिर्ता लिएर आउने, म राम जस्तो स्त्रीको लोभी होइन भनेछ त्यो धोबीले। त्यो धोबीले त्यसो भन्नाले गर्दाखेरि भगवानले सीतालाई त्याग्नुभयो। यसरी कुरा काट्दा रहेछन् भनेर त्यही न्युमा त्यतिको कारणले सीतालाई त्याग दिनुभएको थियो, घरबाट निकाल्नु भएको थियो। त्यही धोबी दोस्रो पटक पनि त्यही धोबी आएको थियो। भगवानले न्यु खोजी खोजी त्यो धोबीलाई वध गरिदिनु भयो। पहिला राम सीताराम भएको बेलामा छुटाएको कारणले गर्दाखेरि धोबीको वध गरिदिनु भयो। र अलिकति परतिर जानुभएको एउटा दर्जीलाई भेट्नु भएछ, लुगा सिरहेको। दर्जीलाई भन्नुभयो, दर्जी दाई हेर्नु न, हामीले कपडा त लिएर आयौँ, त्यो धोबीका कपडा लिएर जानुभएको थियो भगवान्ले, कपडा त लिएर आयौँ, हाम्रो शरीरमा मिल्दै मिलेन, यसलाई मिलाइदिनु न। भगवान्ले भन्नुभयो। दर्जीले एकदम खुसी भएर त्यो कपडा सिलाएर लगाइदियो भगवान्लाई। भगवान पनि खुसी हुनुभयो, त्यो दर्जी पनि एकदम खुसी भए। आज भगवान्लाई लुगा सिलाउन पाएँ, मेरो कत्रो भाग्य रहेछ भनेर त्यो दर्जी पनि खुसी भयो। अनि भगवान्ले दर्जीलाई वरदान माग्न लगाउनु भयो। वरदान मागेर भगवान्ले पनि वरदान दिनुभयो दर्जीलाई। हेर दर्जी दाई, तिम्रो पेसा कहिल्यै पनि घाटामा लाग्ने छैन। राधे राधे। सिलाइ बुनाइको पेसा कहिल्यै पनि घाटा लाग्ने छैन। सामानको मूल्य जति हो तिम्रो ज्याला 5 डबल बेसी हुनेछ भनेर भगवान्ले वरदान दिनुभयो। राधे राधे। 100 रुपियाँको कपडा किनेर गयो भने सिलाइ ज्याला 500 पर्छ। भगवान्ले त्यसरी वरदान दिनुभएको हो। त्यही भएर त्यो सिलाइ बुनाइको हुन्छ नि पेसा, कहिल्यै पनि घाटा लाग्दैन। भगवान कृष्णको वरदान हो। र त्यस पछाडि भगवान फेरि अगाडि बढेर जानुभयो। एउटा माली रहेछ, माला उनेर बनेको, माला उनेर बसिरहेको रहेछ। त्यो मालीलाई भन्नुभयो, माली दाई हामी त मामा घरमा हिँडेका, हेर्नु न माला उन्नु भएको रहेछ, त्यो माला हामीले लाउन पाइँदैन भन्नुभयो। यस्ता सुन्दर बालकहरू रहेछन्, म आफै लगाइदिन्छु भन्दै त्यो मालीले उठेर माला लगाइदियो। दुइटै कृष्ण र बलरामलाई माला लगाएपछि उसलाई पनि भगवानले वरदान दिनुभयो। त्यस पछाडि भगवान अगाडि बढ्दै जानुभएको, एउटी बुढी बुढी आमा, बाङ्गी भएकी आमा चन्दन घोटेर बसिरहेको रहेछ। भगवानले देख्नुभयो, आमालाई सोध्नुभयो, आमा हजुर को हुनुहुन्छ, किन चन्दन घोट्नु भएको छ त, के को लागि घोट्नुभयो? भगवानले सोध्नुभयो। अनि तपाईँको नाम के हो, को हुनु हो भनेर सोद्धाखेरि उनले भन्न थालिन्, बाबु मेरो नाम हो सैरन्ध्री, म बाङ्गी छु, 3 ठाउँमा बाङ्गी भएको कारणले गर्दाखेरि मलाई त्रिवक्रा भन्छन्। वक्र भनेको बाङ्गो होइन, घुमेको, त्रि भनेको 3 ठाउँमा, 3 ठाउँमा बाङ्गेकोले गर्दाखेरि त्रिवक्रा भन्छन्। अनि म कुप्री परिरहेकी छु, बुढी छु, म बुढी भएको कारणले गर्दाखेरि मलाई कुब्जा भन्छन् भनेर उनले आफ्नो नाम सबै बताइन्। त्यस पछाडि म त कंसको दासी हुँ, दास्यास्म्यहं सुन्दरम कंस सम्मतः त्रिवक्रा नामः यानुलेप कर्मणि। म कंसको दासी हुँ, कंसको घरमा यज्ञ हुँदैछ, त्यही यज्ञमा पूजा गर्नको लागि म चन्दन घोटिरहेको छु, चन्दन घोटेको भनेर उनले भनिन्। त्यस पछाडि भगवानले भन्नुभयो, आमा त्यसो भए यो चन्दन हामीले पनि लाउन मिल्छ कि मिल्दैन? हामी त अब मामा घरमा हिँडेका हौँ, मामा घरमा यज्ञ हुँदैछ, हामी लाएर जान्छौँ नि भन्दाखेरि यस्ता सुन्दर बालकहरू रहेछौ, राम्रा रहेछौ, अब सकि नसकी पनि म तिमीहरूलाई मेरै हातले लगाइदिन्छु भनेर ती कुप्री आमा बाङ्गी आमा उठेर भगवान कृष्ण र बलरामलाई चन्दन तिलक धारण गराइदिनु भयो। भक्तवत्सल भगवानको। भगवानले विचार गर्नुभयो, भाइ यिनले त हामीलाई छुइन्, अब हामीलाई छोइसकेपछि यिनलाई पनि त केही त खुसी त बनाइदिनु पर्यो, यिनलाई खुसी बनाइदिनु पर्यो भनेर भगवानले उसको गोडामा टेक्नुभयो, एउटा हातले कपालको चुल्ठामा समाउनु भयो, अर्को हातले चिउडोमा समातेर झटक्क तानिदिनु भएको थियो। ती बुढी पनि तन्नेरी हुनुभएछ, बाङ्गी पनि सोझी हुनुभएछ। भक्तवत्सल भगवानको त्यस्तो युवती बनाइदिनु भयो भगवानले। अनि उनले आफूले आफैलाई हेर्न थालिन्, अघि त बाङ्गी पनि थिए, कुप्री परेकी बुढी थिए, अब त यस्तै युवतीको बनाइदिए, यिनीहरूलाई त छोड्नु भएन, अब म पनि सँगै जान्छु भनेर न त्वम त्यक्तुमी होस्, म तिमीहरूलाई अब त्याग्दिनँ, म तिमीहरूकै साथमा हिँड्छु भनेर भन्न थालिन्। भगवानले भन्नुभयो अहिले हुँदैन, हामी मामा घरमा यज्ञमा हिँडेका, यज्ञको निम्ता मानिसकेपछि बरु तिम्रो घरमा आउला नि भगवानले भन्नुभयो। त्यहाँबाट फेरि भगवान जानुभयो। त्यो कुब्जा भनेको, त्यो सैरन्ध्री अथवा त्रिवक्रा भनेको हाम्रो मन हो। हाम्रो मनमा अनेक कुराहरू खेल्छन् नि, कहिले कता कुरा मन जान्छ, कहिले कता जान्छ, अनेक कुराहरू खेलेर दिमागमा कुनै केही बस्नै दिँदैन होइन। कथा सुन्न बस्यो भने मन उडेको उडै हुन्छ, अथवा काहीँ केही पढ्न बस्यो भने मन उडेको उडै हुन्छ। तीन ठाउँमा तीन त्रिवक्रा भनेको तीन ठाउँमा भाँचिएको भनेको मन भाँचिएको हुन्छ अरे क्या, चारतिर सोचेको हुन्छ मनले कुरा। त्यति बेला भगवानले छुने बित्तिकै त्यो युवती हुनु, सिधा हुनु भनेको हामीले भगवानमा मन लगायौँ भनेदेखि बल्ल मन फेरि एकत्रित हुन्छ, फेरि एकोहोरो भएर आउँछ क्या, मनले चाहिँ सङ्लिएर आउँछ मन। त्यही भएर हामीले भगवानमा मन लगाएर हरेक कर्म गऱ्यौँ भनेदेखि त्यो कर्ममा सफलता प्राप्ति हुन्छ। यदि बिना भगवानको अथवा आध्यात्मिक चिन्तन नभइकन कुनै पनि कार्य सफल हुँदैन, भइहाल्यो भने पनि त्यो अस्थायी हुन्छ। राधे राधे। र त्यस पछाडि भगवान अगाडि बढ्दै जानुभयो अनि एउटा धनुष बाण रहेछ, त्यो धनुष बाणलाई उठाएर तादो चढाउनु भएको, ठुलो आवाज निक्लेर भाँचियो, त्यो पड्कियो। कंसले सुन्यो, ए बाजा बजाओ बाजाहरू हो, बाजा बजाउन लाग्यो। त्यो अब कृष्ण बलराम आए भनेर बाजा बजाउँथे ती बाजा बजाउनेवालाहरू। फेरि त्यही बाजा देख्दाखेरि सुन्दाखेरि झर्को लाग्थ्यो, झर्को लागेपछि रोक रोक भन्ने, फेरि एकछिनमा राधे राधे, एकछिनमा रोक्न लगाउने, एकछिनमा फेरि बजाउन लगाउने होइन, एकछिनमा रोक्ने बजाउने, त्यस्तै गर्न थाल्यो कंसले। अनि ए चाणुर मुष्टिक, चाणुर मुष्टिक कुट सत कुशल तोसल तिमीहरू बस है, कुबला पीठ नामको हात्ती गेटमा बस, जहाँ जुन बेला तिनीहरू आइपुग्छन् त्यति बेला भित्र घुस्न नदिकन त्यति बेला मारिदिनु, कंसले आदेश दियो महाराज। र त्यस पछाडि कुबला पीठ नाम गरेको हात्तीलाई लिएर एउटा माउते पनि त्यहीँ बस्यो, गेटमा बस्यो। अनि भित्री भागमा चाणुर र मुष्टिकहरू बसे र भगवान अगाडि बढ्दै जानुभयो, हात्ती भएको ठाउँमा पुग्नुभयो। यतापट्टि कंसले अनेक प्रकारका अपशकुनहरू देख्छ। कंसले सुतेको बेलामा निदाउँदैन, बल्ल निदायो भने पनि शरीरभरि तेल घसेको देख्ने, शरीरभरि तेलै तेल लगाएको देख्ने, अनि फेरि आफू खच्चडमाथि बसेर कालो घोडामाथि चढेर खच्चडमाथि बसेर दक्षिण दिशातिर गएको त्यस्ता सपना देख्यो। बिउजिँदाखेरि पनि न त आफ्नो छाया देख्छ, ती नदीहरू हेर्दा नि ठुलो आवाज निकालेर कराएको मात्रै सुन्छ। यस्ता अपशकुनहरू देख्न थाल्यो कंसले। र त्यति बेलै भगवान गेटमा पुग्नुभयो। त्यो माउतेलाई भन्नुभयो, ए माउते दाई, हामी भित्र जान्छौँ, हामीलाई भित्र जान दिनुहोस् न, हामी राजाका भान्जा हौँ, निमन्त्रणा आएको थियो, हामी भित्र जान्छौँ भन्दाखेरि माउतेले बाटो दिएन। भगवानले भन्नुभयो, ए माउते, बाटो दिन्छस् कि नयामी यम साधनम, तँलाई यमराजको भवनमा पुर्याइदिउँ। भगवानले भन्नुभएको थियो, मलाई यसरी भन्दो रहेछ भनेर माउतेले हात्ती उज्यायो। हात्ती उठेर झम्टेर भगवान आएको थियो। भगवानले पनि त्यो हात्तीको दाँत समातेर घुमाएर पछार्नु भएको थियो। हात्ती माउते दुवैको त्यहीँ वध गरिदिनु भयो भक्तवत्सल भगवानको। यसरी भगवानले वध गरिदिनु भयो। त्यस पछाडि भगवान अगाडि बढ्दै जानुभयो। त्यहाँ हेर्ने निमन्त्रणहरू थुप्रो आएका थिए, धेरै थिए कंसको यज्ञमा। अनि ती सबैले कसैले भगाए, कंसको शत्रु आज आउँदैछ, हाम्रो पनि शत्रु हो भन्थे। कोही आज भगवान आउँदै हुनुहुन्छ, भगवानलाई देख्न पाइन्छ भन्थे। र जसरी भगवानलाई जुन रूपले सोच्थे भगवान त्यही रूपको देखिनुहुन्थ्यो। कंसको शत्रु हाम्रो पनि शत्रु भन्नेवालाले ठुलो डरलाग्दो रूपको ठुलो रूप देख्थे तिनीहरूले भगवानलाई। भगवान हुनुहुन्छ भनेपछि चाहिँ त्यस्तो सोच्नेवालाहरूको लागि 12 वर्षको एउटा बच्चा जस्तो भगवान त्यस्तो स्वरूपको राम्रो स्वरूपको देखिनुहुन्थ्यो। जसले जसरी हेरो त्यसै गरी नै त्यस्तै रूपमा भगवानलाई देख्थे। भगवान अगाडि बढ्दै गएर चाणुर र मुष्टिको पनि वध गर्नुभयो र कंसको यज्ञमा प्रवेश गर्नुभयो। कंसको यज्ञमा गएर भगवान र कंसको हात ठेलाठेल गरेर मल्ल युद्ध भयो महाराज। त्यस पछाडि कंस भाग्दै गुफामा जान्छ, भगवान उहीँ पुग्नुहुन्छ। त्यहाँबाट कंस निस्केर फेरि ठुलो महलमा आउँछ। महलमा आएर भित्र पसेर घरमा उसको ढोकामा चुकुल लगाउँछ, तर भगवान अघि नै भित्रै भइरहेको देख्छ। फेरि त्यही यज्ञमा आउँछ, वरिपरि घुम्दा घुम्दै भगवानले त्यही यज्ञबाट नागेर गएर कंसलाई समातेर भुइँमा पछार्नु भएको थियो। त्यही हात्तीको दाँतद्वारा कंसको वध गर्नुभयो। बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। कंसको वध गर्नुभयो भगवानले। त्यस पछाडि कंसका दाजुभाइ थिए जम्मा 9 भाइ। 9 भाइ मध्येमा एउटा कंस मरेपछि अरू 8 भाइ आए। 8 भाइले आएर युद्ध गर्दाखेरि भगवानले ती 8 भाइलाई वध गरिदिनु भयो। र त्यस पछाडि भगवान तुरुन्तै जेलमा जानुभयो र जेलमा भएका पिता मातालाई पनि जेलबाट मुक्त गराइदिनु भयो। त्यही कंसको पिता उग्रसेनलाई पनि जेलबाट मुक्त गराइदिनु भयो भगवानले। अनि जेलबाट मुक्त गराएर अनि कंसको पिता उग्रसेनलाई चाहिँ राजा बनाइदिनु भयो भगवानले। राधे राधे। भगवान त्यति बेला 12 वर्षको हुनुहुन्थ्यो। भगवानको पितामाता वसुदेव र देवकी बाहिर निस्किनु भयो। जेलबाट बाहिर निस्केर अब छोरालाई गुरुकुलमा पठाउनु पर्ने, विद्या आर्जन गर्न पठाउनु पर्ने भनेर भगवानलाई गुरुकुलमा पठाउनु भयो। भगवान अवन्तीपुरीमा काश्यप गोत्रका सान्दीपनी नाम गरेका गुरु हुनुहुन्थ्यो। गुरुको आश्रयमा गएर भगवान कृष्ण बलराम जानुभयो र जम्मा 64 दिन बस्नुभयो भगवान। राधे राधे। एक दिनमा एउटा विद्या पढ्नुहुन्थ्यो, फेरि दोस्रो दिनमा दोस्रो विद्या पढ्ने गर्दै 64 दिनमा 64वटा विद्या पढ्नुभयो। ती 64 नै कलाले युक्त भएका विद्या थिए। छुट्टा छुट्टै कलाका 64वटा कलाका 64वटा विद्या पढ्नुभयो भगवानले। र त्यस पछाडि 64 दिन पछाडि भगवानले गुरुलाई भन्नुभयो, गुरुदेव अब हामी त बिदा हुन्छौँ हजुरबाट, हामी जान्छौँ भन्दाखेरि गुरुले आशीर्वाद दिनुहुन्छ। अनि त्यस पछाडि भगवान भन्नुहुन्छ, गुरुबाट छुट्दाखेरि गुरुलाई दक्षिणा दिएर छुट्नुपर्छ। अब हामीले हजुरलाई के दिउँ त, के दिँदाखेरि हजुर प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ गुरुदेव, हामी दक्षिणा दिएर जान्छौँ भन्दाखेरि गुरुले भन्नुभयो, बाबुहरू हो, मलाई त सबै ठिक छ, केही आवश्यकता छैन। यदि तिमीहरू दिन्छौ नै भनेदेखि गुरु आमालाई खुसी पार, गुरु आमालाई गएर सोध, गुरु आमाले के भन्नुहुन्छ, गुरु आमालाई खुसी पारेर जाओ भनेर गुरुले भन्नुभयो। तुरुन्तै गुरु आमालाई गएर सोद्धाखेरि गुरु आमाले भन्नुभयो, तपाईँहरू त भगवान हुनुहुँदो रहेछ। हे प्रभु, यदि गुरु दक्षिणामा मलाई खुसी पार्नुहुन्छ भने मेरा दुईटा छोरा थिए, मेरा दुईटा छोरा समुद्रमा परेर मरे, प्राण त्यागे। यदि खुसी भएर दक्षिणा दिनुहुन्छ भने ती मरेका छोराहरू मेरो साथमा ल्याइदिनुहोस्, मलाई ती मेरा मरेका छोरा दिनुहोस् भनेर आमाले भन्नुभयो। त्यहाँबाट भगवान तुरुन्तै जानुभयो, समुद्रमा पुग्नुभयो। समुद्रमा पुगेर समुद्रलाई भन्नुभयो, ए समुद्र, तिमीले मेरा गुरुका छोराहरू राखेका छौ, तुरुन्तै निकालिहाल त। समुद्रले भन्नुभयो, मैले त राखेको छुइनँ प्रभु, भित्र एउटा दैत्य बसेको छ, त्यो दैत्यले राखेको छ कि। भित्रै भगवान भित्र घुस्नुभयो, एउटा पञ्चजन नाम गरेको दैत्य शङ्खको रूप धारण गरेर बस्थ्यो। भगवानले गएर भन्नुभयो, ए दैत्य, तैँले मेरा गुरुपुत्र लुका राखिरहेछ, छिटो निकाल। मैले त राखेको छैन भन्यो। भित्र पेटभित्र राखेको होला, छैन भन्यो। भगवानले त्यसलाई त्यहीँ वध गर्नुभयो। वध गरेर भित्र हेर्दाखेरि शङ्ख रहेछ। त्यही शङ्खलाई भगवानले लिएर हिँड्नुभयो। पञ्चजन नाम गरेको दैत्यलाई मार्दै भगवानले पाञ्चजन्य नाम गरेको शङ्ख हातमा लिएर हिँड्नुभयो भक्तवत्सल भगवानको। अनि त्यस पछाडि यमस्य दयिताम पुरीम, भगवान यमराजको पुरीमा पुग्नुभयो, जहाँ संयमनी नाम गरेको नगरी छ। यमराजको सहर संयमनी नाम गरेको नगरमा भगवान पुग्नुभयो र यमराजलाई भन्नुभयो, यमराज हजुरले मेरा गुरुपुत्रहरूलाई राख्नु भएको छ, तुरुन्तै दिनु पर्यो। त्यति भनेपछि यमराजले तुरुन्तै लिएर आएर भगवान कृष्णलाई गुरुपुत्रहरू दिनुभयो। गुरुपुत्रम यदुत्तमौ, दुईटै गुरुपुत्र ल्याएर भगवानको हातमा राखिदिनु भयो। र त्यस पछाडि तिनै गुरुका छोराहरू ल्याएर गुरुआमाको हातमा राखिदिनु भयो भगवानले। गुरुआमा एकदम प्रसन्न हुनुभयो, खुसी हुनुभयो। अब मरेका छोरा ल्याएर आमाको काखमा राखिदिँदाखेरि आमा कति खुसी हुनुभयो होला त। राधे राधे। त्यस पछाडि भगवान गुरुको साथमा जानुभयो र गुरुलाई भन्नुभयो, हामीले गुरु आमालाई खुसी बनाएर आयौँ भनेपछि हात शिरमा राखेर गुरुले आशीर्वाद दिनुहुन्छ, बाबुहरू हो, तिमीहरूको नाम प्रचार होस्, प्रसार होस्, तिमीहरूको कल्याण होस् र तिमीहरूको नाम जसले उच्चारण गर्छ त्यसको उद्धार होस्, तिमीहरूको धाममा आउने सम्पूर्ण पापहरू नाश हुने त्यस्तो होस् भन्दै वरदान दिएर भगवानलाई बिदा दिनुभयो। भगवान तुरुन्तै पितामाता भएको ठाउँमा आउनुभयो र भगवानको व्रतबन्ध गरेर अनि त्यस पछाडि गुरुकुलमा जानुभएको थियो। र पितामाता भएको ठाउँमा आएर भगवान फेरि त्यस पछाडि अब अक्रूरको घरमा पनि आउला भनेको छ। त्यो अघि एउटी बुढी तन्नेरी भएकी थिइन्, तिनको घरमा पनि आउँछु भनेको थियो। भगवान त्यता लाग्नुभयो, 4 दिनसम्म त्यो सैरन्ध्रीको घरमा बस्नुभयो। अनि उद्धवको घरमा, अक्रूरको घरमा जानुभयो। उद्धवलाई चाहिँ उद्धव तिमी जाऊ वृन्दावनमा गएर गोपिनीहरूलाई सान्त्वना दिएर आउन भनेर भगवानले एउटा चिठी लेखेर पठाउनु भएको थियो। उद्धवले गएर गोपिनीहरूलाई चिठी दिनुभयो। गोपिनीहरूले चिठी पढेर खोल्दाखेरि भगवानले लेख्नु भएको रहेछ, हे गोपिनीहरू, भवतीनां वियोगमे नहि सर्वात्मना क्वचित् यथा भूतानि भूतेषु खं वायु अग्निर्जलं मही। हे गोपिनीहरू हो, तिमीहरूले सोचेका होला कि भगवानबाट हामी विमुख भयौँ, वियोगमा परेका छौँ भनेर सोचेका होला, तर तिमीहरूले सोचेका छैनौ है। त्यो सोचे पनि तिमीहरू वियोग भएका छैनौ है गोपिनीहरू हो। मलाई मन चित्त लगाएर हेऱ्यौ भनेदेखि जहाँ पनि देख्छौ, भूतानी प्राणीहरूमा पनि मै छु, भूतेषु सम्पूर्ण प्राणीहरूको भित्र आत्मामा रहनेवाला मै हुँ, खम आकाशमा पनि मै छु, अनि वायुमा हावामा पनि मै छु, अग्निमा आगोमा पनि मै छु, पानीमा पनि मै छु, पृथ्वीमा पनि मेरै बास छ। त्यसकारण हे गोपिनीहरू हो, मन चित्त लगाएर हेर, मलाई जताततै देख्नेछौ। भगवानले चिठीमा लेख्नु भएको रहेछ। उद्धवलाई मिठो मिठो कुराहरू खुवाएर गोपिनीहरूले फिर्ता गराउनु भयो। त्यस पछाडि भगवान अक्रूरको साथमा गएर अक्रूरलाई भन्नुहुन्छ, अक्रूरले चाहिँ भगवान आउँदै हुनुहुन्छ भनेपछि धेरै सजावट गरेर राख्नु भएको, झिलिमिली ध्वजा पताकाहरू टाँगेर धेरै भगवानको ठुलो स्वागत गर्नुभयो अक्रूरले। अनि त्यस पछाडि अक्रूरलाई भगवानले भन्नुभयो, अक्रूर अब हजुरसँग भेट भइहाल्यो, अब हजुरलाई एउटा काम अराउँछु भनेर भगवानले काम अराउनु भयो। भगवान भन्नुहुन्छ, तिमी हस्तिनापुरमा जानु न काका, हस्तिनापुरमा गएर जहाँ कौरवको र पञ्च पाण्डवहरूको युद्ध हुँदैछ ती कौरवहरूलाई गएर सम्झाइदिनुहोस् न भनेर सम्झाउनको लागि पठाउनु भयो। राधे राधे। अक्रूर जानुभयो हस्तिनापुरमा। हस्तिनापुरमा पुगेर अक्रूरले सम्झाउनु भयो कौरवलाई, जुन धृतराष्ट्रलाई भन्नुहुन्छ, हे धृतराष्ट्र, ती भाइका छोरा पनि तपाईँकै छोरा हुन्। किन धर्मशास्त्रमा लेखिएको छ, अपुत्रस्य गतिर्नास्ति स्वर्ग नैवच नैवच भनेको छ। सन्तान भएनन् भनेदेखि मुक्ति हुँदैन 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 भनेको छ। तर एउटा व्यक्तिका दुईटा तिनटी श्रीमती छन्, दुई तिनटी श्रीमती मध्येमा एउटीको छोरो जन्मियो भने, एउटाको सन्तान भयो भने अरू सौताने आमाहरूलाई पनि त्यसैले तरनतारन गराउँछ। एक भाइका 5 भाइ छोरा छन्, मानौ 5 भाइ छोरा भए, 5 भाइ छोरा मध्येमा एक भाइको मात्रै छोरो छ भनेदेखि ती अरू उसका ठुलो बुवा, कान्छो बुवाहरू, काकाहरू सबैलाई उसैले मुक्त गराउँछ। त्यसकारण हे अक्रूर, यहाँ धर्मशास्त्र यो मनुस्मृतिमा लेखिएको छ, अक्रूर भन्नुहुन्छ, हे धृतराष्ट्र, तपाईँका छोरा र ती भाइका छोरा एउटै हुन्, मेरा छोरा र भाइका छोरा एउटै हुन् भनेर त्यो व्यवहार गर्यो भने त्यहाँ राम्रो हुन्छ, कहिले पनि नराम्रो हुँदैन।
यो चाहिँ मेरो छोरो हो, यो चाहिँ भाइ मोराको छोरो हो भन्न थाल्यो भने त्यहाँ भेदभाव हुन्छ। अनि त्यो भेदभाव भएपछि त्यहाँ नराम्रो हुन थाल्दछ। त्यसकारण हे अक्रूर भन्नुहुन्छ, हे दाजु, हे धृतराष्ट्र, तपाईँले पञ्च पाण्डवका छोराहरूलाई कहिल्यै पनि दुःख दिनु हुँदैन, ती पनि मेरै छोरा हुन् भनेर सोचेर तिनीहरूलाई राम्रोसँग राख्नु त तपाईँको घरमा शान्ति हुन्छ, राम्रो हुन्छ। कहिल्यै पनि दाजुभाइमा झगडा गर्नु हुँदैन, द्रोह गर्नु हुँदैन। जसको घरमा दाजुभाइमा झगडा हुन्छ नि, दाजुभाइ दाजुभाइ झगडा गर्ने जुझ्ने हुन्छन्, त्यसका घरमा कहिले पितृहरू आएर बस्दैनन्, कहिले देवी देवताहरूको वास हुँदैन। जसको घरमा दाजुभाइको मेलमिलाप हुन्छ, घरमा श्रीमान श्रीमतीको मेलमिलाप हुन्छ, त्यो घरमा सधैँ देवी देवताहरूको वास हुन्छ, पितृहरूको वास हुन्छ, त्यहाँ कहिले अशान्ति हुँदैन, लक्ष्मीको वास हुन्छ, कहिले अपुग पनि हुँदैन, त्यहाँ सबै कुराहरूले पूर्ण हुन्छ। यदि श्रीमान श्रीमतीमा सधैँभरि झगडा, दाजुभाइमा झगडा हुन्छ भनेदेखि त्यहाँ जतिसुकै धन सम्पत्ति कमाएको भए पनि त्यो सह हुँदैन, त्यो सबै कताबाट आउँछ कता जान्छ, त्यो उपयोगमा पनि हुँदैन, कहिले शान्ति पनि हुँदैन। त्यसकारण दाजु कहिल्यै पनि दाजुभाइमा झगडा गर्नु हुँदैन। जसले दाजुभाइमा द्रोह गर्छ, झगडा गर्छ र दाजुभाइको कमाइमा रिस गर्ने, उसले चाहिँ धेरै कमायो, मैले कमाउन सकिनँ भनेर उसको बाटोलाई अवरुद्ध गराइदिने, होइन, कमाउनपट्टि अवरुद्ध गराइदिने, त्यस्तो गर्छ भने मार्ग रोध करा ए च ते वै नरक गामिनः। जसले त्यस्तो व्यवहार गर्छ भने त्यो व्यक्ति नरकगामीन हुन्छ, भनेको नरकमा गएर बस्नुपर्छ। कहिलेसम्म बस्छ त? जबसम्म सूर्य चन्द्रमा पृथ्वी रहिरहन्छन् तबसम्म त्यसले नरकमै बसिराख्नुपर्छ। त्यसकारण दाजुभाइमा कहिल्यै पनि झगडा गर्नु हुँदैन, लडाइँ गर्नु हुँदैन, द्रोह गर्नु हुँदैन, रिस गर्नु हुँदैन। गत श्रीश्च गत आयुश्च ब्राह्मणान द्वेष्टि भारत। हे राजन, दाजुभाइमा रिस गर्नु, ब्राह्मणलाई रिस गर्नु भनेको गत श्रीश्च भएको ऐश्वर्य पनि नाश हुन्छ, धन सम्पत्ति पनि नाश हुन्छ, लक्ष्मी पनि त्यो घरमा बस्दिनन् र त्यही घरमा त्यही घरका व्यक्ति तिनै दाजुभाइको आयु पनि नाश हुन्छ, आयु पनि छोटो हुँदै जान्छ। त्यसकारण कहिल्यै द्रोह रिस गर्नु हुँदैन। हामीले न त केही लिएर आएका हुन्छौँ, न केही लिएर नै जान्छौँ, खाली हात आएका हुन्छौँ, खाली हातै जानुपर्छ। यो बिचमा धन सम्पत्ति कमाउने तेरो र मेरो भन्ने यो भाव मात्रै हो, यो भावले केही थेक्दैन, केही पुग्दैन दाजु। त्यसकारण यसरी दाजुभाइमा द्रोह झगडा नगर्नु, ती दाजुभाइका छोराछोरीलाई रिस गर्ने, मार्न खोज्ने त्यस्तो कहिले पनि गर्नु हुँदैन धृतराष्ट्र। यस्तो नगर्नु भन्दै अनेक तरहले अक्रूरले गएर सम्झाउनु भयो। तर के गर्नु, जति सम्झाए पनि जति भने पनि यदि बुझ्ने भएको त्यसलाई बुझ्न लाग्थ्यो। राधे राधे। त्यो बाहिर आँखा त धृतराष्ट्रका अन्धा थिए, दुष्ट सङ्गतको कारणले गर्दाखेरि, नराम्रो सङ्गतले गर्दाखेरि, शकुनी जस्तो दुष्ट सङ्गतले गर्दा भित्रका आँखा पनि बन्द भइसकेका थिए धृतराष्ट्रका। किन सत्सङ्गत रूपी आँखा हुन्छन् हाम्रा भित्रका ज्ञान रूपी आँखालाई सत्सङ्गतले खुलाउने काम गर्छ। कुसङ्गत पर्यो, नराम्रो सङ्गत पर्यो भनेदेखि भित्रका आँखालाई बन्द गरिदिन्छ। यी बाहिरका आँखाले त यही संसारलाई मात्रै देख्ने काम गर्छ, भित्रका आँखाले संसारभन्दा पनि भित्रको कुरा, माथिको कुरालाई भित्रका आँखाले देख्ने काम गर्छ। भित्रका आँखा बन्द छन् भने बाहिरका आँखाले केही काम गर्दैन र जसले जति सम्झाए पनि त्यो कहिले सम्झिँदैन। यस्तै अक्रूरले गएर धृतराष्ट्रलाई जति सम्झाए पनि ए त्यो उसलाई त म दुःखै दिन्छु, पीडा नै दिन्छु, ती पञ्च पाण्डवहरूलाई म राख्दिनँ भनेर दुर्योधन आदि गरिएका यी सबैले दुःख दिन थाले। पञ्च पाण्डवहरूलाई भगवानले अक्रूरलाई पठाउनु भएको थियो। जति सम्झाए पनि सम्झेनन्। दुष्ट शकुनीको सङ्गतले गर्दाखेरि धृतराष्ट्रका आँखाहरू बन्द भएका थिए भन्दै अक्रूरले आएर भगवान कृष्णलाई सारा वृत्तान्त सुनाइदिनु भयो राजन। र यिनै कथाहरू राजा परीक्षितलाई शुकदेवले सुनाउँदै हुनुहुन्छ। यो भागवतको दशम स्कन्धको पूर्वार्ध यो 49 अध्यायसम्मका कथा भए। 50 अध्यायदेखि उत्तरार्ध भन्ने सुरु हुन्छ र यो पूर्वार्धका 49 अध्यायका कथाहरू भगवान राधा कृष्णको चरणमा अर्पण गर्दै अब हामी उत्तरार्धमा प्रवेश गर्नेछौँ, जहाँ उत्तरार्धमा नै भगवान कृष्ण र रुक्मिणीको विवाहको प्रसङ्ग आउँछ। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, राधा सर्वेश्वर भगवानको, समस्त भक्तजनहरूको, सम्पूर्ण भक्तका कुलपितृहरूको, कथा सुन्ने श्रोताहरूको, कथा सुन्ने श्रोताका कुलपितृहरूको।